निम्ति तत्काल राज्यले सम्बोधन गर, होइन भने जसरी जेनजी आन्दोलन गत भदौ 23 र 24 गते भएको थियो, त्योभन्दा ठुलो आन्दोलन हुनेवाला छ। 70 लाख सुकुम्बासीहरूलाई जिस्क्याउने काम नहोस्। 70 लाख सुकुम्बासीहरूलाई जिस्क्याउँदै गर्दाखेरि यदि काठमाडौँमा 70 लाखमा 10% मात्रै चाहिँ सुकुम्बासीहरू, 7 लाख सुकुम्बासीहरू आए भने यो राज्य थेग्न सक्दैन। जसरी चाहिँ भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट चाहिँ
तर तपाईँले यसो भनिरहँदाखेरि सर होइन, सरकारको स्टेटमेन्ट छ कि हामीले नियम प्रक्रिया होइन पुर्याएर नै सुकुम्बासीहरूलाई त्यहाँबाट ऊ गरेका हौँ भन्ने उहाँहरूको भनाइ छ।
त्यो भनेको के हो?
हामीहरूसँगको कुराकानीमा उहाँ यस्तो हुनुहुन्छ। अब आम जनतालाई यो कुरा विश्वस्त पार्नुहोस् कि तपाईँहरूको भनेको साँचो हो या सरकार पक्ष भनेको कसले पत्यार गर्ने कि?
हो, यहीँनिर पत्यार गर्नुपर्छ। 15 दिनभित्रमा हामी व्यवस्थापन गर्छौँ भनेर सुकुम्बासी बस्ती भत्काएको हो नि। तर आज 100 दिनसम्म सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूलाई एउटा चाहिँ पशु समेत बस्न नसक्ने गरी जुन खालको अव्यवस्थित रूपमा चाहिँ पशु सरह एक ठाउँमा थोपरेको छ, त्यो होल्डिङ सेन्टरको ठाउँमा, त्यो अमानवीय क्रूरता छ। राष्ट्रिय मानव अधिकार आयोगले मात्रै होइन, अन्तर्राष्ट्रिय मानव अधिकारवादी सङ्घ संस्थाले समेत भनिसकेको अवस्थामा अब सत्य चाहिँ के हो त भन्दाखेरि जो नागरिकहरू अन्यायमा परेका छन् तिनी नागरिकहरूको कुरा सत्य हो। राज्य सत्ता जहिले पनि क्रूर हुन्छ। त्यसै गरी आज राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको बालेन, प्रधानमन्त्री बालेन शाह पनि त्यस्तै क्रूरता तरिकाले अगाडि बढेका छन् र नागरिक अहिले पनि चाहिँ सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरू आतङ्कित रूपमा बस्न बाध्य पारिएको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि हामीले समाचारहरूमा भर्खरै हिजो मात्र होइन, सुदूरपश्चिमका कैयौँवटा जिल्लामा भूमिहीनहरूले जग्गा पाए, सुकुम्बासीको पनि काम गरिरहेको छ, सरकार यसमा संवेदनशील छ भनेर सरकार पक्षका निकायहरूको भनाइ छ।
सरकार पक्षका निकायले जसरी भनेको छ त्यो गलत छ। तपाईँको आँखामा धुलो छ, त्यो धुलो निकाल्नुको सट्टा खुट्टाको नङमा धुलो निकाल्नु भयो भने त्यो आँखा तपाईँले देख्नुहुन्छ, त्यो आँखा सफा हुन्छ। आँखामा धुलो छ भने आँखाकै धुलो निकाल्नु पर्ने हुन्छ। काठमाडौँमा 35,000 सुकुम्बासी भूमिहीन अव्यवस्थित बसोबासीहरूको घर चाहिँ बुलडोजर र सेना प्रहरी लगाएर भत्काइदिने, अनि बर्दियामा 10 जना को चाहिँ 10 जनालाई प्रमाणपत्र दिएर हुन्छ, त्यो खालको व्यवस्थापन हुन्छ। काठमाडौँका सुकुम्बासीहरूको बेघर बनाउने, जो 30 वर्षदेखि 50 वर्षसम्म बस्दै आएका सुकुम्बासीहरूको घर चाहिँ प्रहरी सेना लगाएर भत्काइदिने, अनि बर्दियामा गएर चाहिँ त्यो चाहिँ 10 जनालाई 35 जनालाई त्यो लाल पूर्जा वितरण गरेर यो स्टन्टबाजी गरेर हुन्छ, देश चल्छ यसरी? यो अत्यन्तै नालायक क्रूरता छ र काठमाडौँ लगायतका सहरहरू निर्माण गर्नका लागि यहाँका सुकुम्बासीहरू, यहाँका भूमिहीनहरू, यहाँका अवैध बसोबासीहरू अत्यन्तै महत्त्वपूर्ण एउटा शक्ति हुन् भन्ने रूपमा यो राज्यले लिनुपर्छ, यो समाजले लिनुपर्छ।
धन्यवाद।
हस्, धन्यवाद।